हेलो दर्शकवृन्द नमस्कार। आज मैले यस्ता हुनहार व्यक्ति प्रतिभाका खानी एकजना भाइलाई भेटाएको छु। झापाको दमक 10 सेतुमारीको यो प्राङ्गणमा मैले एकजना यस्ता व्यक्ति भेटेको छु कि अब म उहाँको गीत सङ्गीत र उहाँ भएको प्रतिभा तपाईँहरू सामु मैले लिएर आउँदैछु। Let's go. Hello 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 guys, welcome, स्वागत छ सबैजना। नमस्कार नमस्कार सबैजनाले। झापा अपडेट हेरेर हाम्रो ग्रेट फ्युचर टिभी हेरेर बस्नुभएका सम्पूर्ण जनताप्रति म आभारी छु। सबैजनाले मेरो चाहिँ मैले एकजना यस्ता प्रतिभाका खानी एकजना भाइलाई भेटाएको छु। यो भाइको मैले प्रतिभा तपाईँहरूलाई अलिकति प्रकट गर्ने, तपाईँहरूलाई देखाउने प्रयासमा छु। यो भिडियो हेरेर सबैजनाले सल्लाह सुझाव र यो सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब र लाइक सेयर गरिदिनु होला। हस्त धन्यवाद। सबैजनालाई हेर्नु होला। अब यो भाइले यस्तो चमत्कार गर्दैछ नि, अब यो भाइको चमत्कारी र भाइको इनर्जी हेर्नु होला। रामदेव बाबाले पनि भ्याउँदैन यो भाइलाई। हेर्नु होला सबैजनाले एकचोटि सर र माथिपट्टि टिकटकमा युट्युबमा सर्च गरेर है त।
उनीहरूलाई पानामा हुडिया ग्याङ बेग्लै बेग्लै 2 किलो है पुलिसको बेबुरी खुकुरी ग्याङ चौकीमा उठ् त्यही पनि तर नि पुसियो ग्याङ त्यही पनि आइरहेको छ बुढीको याद बिग्रिनु मन छैन हुडिया ग्याङ गर्न म चाहन्न बुढीहरूलाई। ए ए ए फसाउनु खोजिरहेको छ रन्डीहरूले फसिरहेको छ तर पनि गरिरहेको छ। ए ए ए ए जिन्दगीमा ल्याङ ल्याङ फसिरहेको छ, फसाउनु खोजिरहेको छ मुजीहरूले छ तर आफ्नो चाहिँ परिवारले कुकुरको जिन्दगी भोगिरहेको छ। तर आफूले चाहिँ चरी खाने बानी गुटी खाने रक्सी सुँग्दा अन्डी अन्डी खाने बुढिया 10 चोटि सरी मागे मैले झुटो कसम पनि खाएको छु। प्रतिभा बनेर भनिरहेको छु, फेरि जे गल्ती गरिरहेको छु। गरिबको गुलाबको फुलहरू असिनाले विश्वास राख्दैन तै पनि मरेको आत्मालाई मती मागे तै पनि मरिलाने जसले आफ्नो परिवारले मती मागे। आमा बाउ छोराछोरी सुत्नु परेको छैन बोला ओला बोला जुर होला हुरी
सपना बुन्ने चोरी जते लेस
जसको आश छैन धन हारिसके झन् घर मैले छाडी गएको थिएँ
बाँकी त 10 वर्ष म खाडीमै थिएँ।
गाडीमा चाहिँ जानु सब थोक छोडेर सोचिरहेको थिएँ घर जग्गा छोडेर पाला खै त यस्तै खै त कमाइनै हुँदैन छोराछोरीको पैसा मलाई नै पुग्दैन छोराछोरी हुर्किँदै गयो पैसा दिनु पऱ्यो थोरै पैसा गर्नु जब वर्ष दिने गयो बाटो पाइन फल्ने फुल्ने बाटो सायद भुल गरेँ मैले बब्बालको हार्दै मन्दिर जाइन केही हुँदैन।
हो या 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 ल
हेलो दर्शकबिन लाइक गरिदियो फलो गरिदियो I my YouTube channel. Hello दर्शकबिन like कमेन्ट गरिदिनु होला। अहिलेको मेरो भिडियो कस्तो लाग्छ लाइक हानिदिनु होला। धन्यवाद। से लेके थोड़ी से उधार बोलना ये चार कोया हल्का सा हुआ कोई ना रहा है दिल के अपने दो मैं हमके सजाने री मैं मेरी तारा तारा तेरे बिन सारा मेरे सर तू नजम नजम सा मेरे
होटो
मैं गाऊंगा तेरे जागोरे तू इसको इसको समय।
एक्सन जम्पिङ हेर्नु होला। वाउ ल हेर्नु, हे हे रेडी एक्सन कट उल्टी जम्प वाउ। यो यहाँ फ्याक्ट्री पनि एउटा रहेछ है। ल यो फ्याक्ट्री चाहिँ के हो, कता यसको ढोकै छैन त। ल खतरा रहेछ, उँधो मुन्टे खालको ढोका के हो यो फ्याक्ट्री चाहिँ हो, तर किन बनाएको थाहा छैन, सञ्चालनमा छैन है। ल गाइस सुक्खा याम खडेरी लागेको छ, पानी छैन होइन। यो हिउँदमा कहाँबाट पानी पर्छ र? I'm joking man. ल यो हिउँदमा पानी पर्दैन होइन। ल चट्ट घाम लागेको छ, आज नुहाउनु पर्छ गाइस। ल है त सबैजनालाई बाई बाई है त, सबैजनाले सब्सक्राइब गरिदिनु है त। ल।
दमकको के भन्छ यसलाई, कसर कि के भन्दो रहेछ, क्रसर कि के भन्दो रहेछ यहाँनिर। ल दमकको पनि क्रसर रहेछ है। बाटो बाटोमा खिच्दै हिँड्दैछु मैले चाहिँ। इन्द्रेनताल, ल गाइस इन्द्रेनतालमा आएको छु है म चाहिँ। इन्द्रेनतालको झट्ट एउटा फोटो। सर सर मोटर गाडीमा। हेलो हेलो हेलो, ल हेर्नुहोस् गाइस, म चाहिँ अहिले कहाँ छु भन्दाखेरि ठ्याक्कै बेतनी खोला, मावा खोलाको टपमाथि बेतनी खोला साइडतिर साइक्लिङमा सरर मेरो हिरो हन्डा बुलेट बाइक हेर्नु होला, बुलेट बाइक ट्याक्क ट्याक्क बुलेट बाइकमा हिँडिरहेको अवस्था। र सबैजनाले भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला है त। फुल अब गाइस चट्टसँगले आज चाहिँ नि फिल्ड त्यति मजाले गरिएन, फिल्डमा हिँडिरहेको थिएँ म प्रोडक्टहरू लिएर। आज चाहिँ त्यति मजाले चाहिँ जान मन लागेन, किनभने घाम लागेको छ नि त। आज धेरै दिन भयो नुहाएको पनि, भयो होला एक महिना जति नुहाएको। अब गएर चट्ट नुहाइधुवाइ गर्नुपर्ने भयो, नुहाइधुवाइ गरेर चट्टसँगले फ्रेस हुनुपर्ने भयो आज। ल गाइस है त, आज चाहिँ अलिकति घाम लागिरहेको अवस्था छ। के हो यो आसामे टोल आइएको रहेछ। ल आसामे टोल गाइस, म चाहिँ आज उर्लाबारीदेखि तल आसामे टोलतिर अहिले घुमिरहेको छु। साइक्लिङमा छु म चाहिँ, साइकलमा भ्लग बनाउँदै हिँडिरहेको, प्रोडक्टहरू केही सेल गर्दैहरू हिँडिरहेको छु है। सबैजनाले यो भिडियो हेर्नु होला। ल गाइस, म चाहिँ उर्लाबारी नगरपालिका आइसकेको छु। यो चाहिँ हाम्रो खानेपानी रहेछ, उर्लाबारी सहर लगानी खानेपानी आयोजना रहेको रहेछ यहाँनिर।